अकस्मात आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका क्षेत्रमा क्षति हुन पुग्यो। विशेषतः रसुवामा भने धेरै नै क्षति भयो। मानवीय क्षति कति हुन्छ भन्ने यकिन छैन। धेरै बेपत्ता छन् भने सयौंको संख्यामा शवहरू फेला परिरहेका छन्। यस्तोमा सरकारले बाढी पीडितका निम्ति एक महिनाको तलब दिने निर्णय गरेको छ।
2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदीमा आएको बाढी बापत प्रभावितहरूको सहयोगार्थ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदको सम्पूर्ण सदस्यको एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने लगायत अन्य निर्णयहरू छन्।
सरकारले बाढी पीडितको राहत तथा उद्धारमा प्रयास तीव्र पारे पनि पर्याप्त बन्न सकेको छैन। यो महाविपदबाट पार लगाउन सरकार मात्रैबाट सम्भव पनि देखिन्न। यस्तोमा निजी क्षेत्रदेखि धेरैको सहकार्य आवश्यक देखिन्छ। यद्यपि सरकारले बाढी पीडितका निम्ति सहयोगका निम्ति सहकार्यका ढोकाहरू भने खुलाउँदै गएको जनाएको छ। आवश्यकता परेमा वैदेशिक सहायतामा समेत काम गर्ने जनाएको छ।
सिस्टमेटिक तरिकाबाट टोलीहरू कसरी खटाउने, अहिले त्यहाँ कतिजना भोलिन्टियर नै गर्न जानुभएको छ, तर भोलिन्टियर गर्न जानुभएकोलाई नै पनि राम्रोसँग म्यानेज गर्न सकेको छैन। पहिलो चरणमा चाहिँ उहाँहरूको उद्धारको निम्ति अहिले हामी जति रिसोर्सेस हामीसँग छ त्यसको चाहिँ धेरै प्रयोग गरेर उहाँहरूलाई उद्धार गर्न कसरी सकिन्छ त्यसमा हामी अहिले लागिरहेका छौँ। बाहिरबाट आउने सपोर्टहरू त्यो आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्रालयसँग उहाँहरूले सम्पर्क गरेर काम गरिराख्नु भएको छ।
नेपाल सरकार बाढीबाट भएको क्षतिको मात्रा अत्यधिक भएकाले यसको चर्चा र सहयोगका विषयहरू अन्तर्राष्ट्रिय स्तरबाटै आउने क्रम जारी छ भने सरकारले बाढी बारेका सूचनाबारे चीनसँग नियमित संवाद गरिरहेको जनाएको छ।
तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने सतर्कमा चाहिँ बस्नको लागि सबैजनालाई आग्रह पनि गर्न चाहन्छौँ।
नेपाल सरकार सूचना आदान प्रदानमा समस्या देखिएकोले चर्को गुनासोका बीच सरकारले तीव्र सहकार्य गरिरहेको भनेको छ भने शुक्रबार मात्रै आएको बाढीको बहावको पूर्व सूचना चीनबाट आएपछि सतर्कता अपनाइएको थियो। गैर आवासीय नेपाली सक्रिय। बाढी पीडितका लागि गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 5 करोड रुपियाँ बराबरको राहत प्याकेज घोषणा गरेको छ। बाढीको क्षति अवलोकन गर्न पुगेका गैर आवासीय नेपाली सङ्घका नेताहरूले सहकार्यका निम्ति सबैसँग अपिल समेत गरेका छन्।
जुन समय छ अहिले रिलिफ र रेस्क्युको समय छ हैन। अहिले पनि हामीले हेरिरहेको छौँ हाम्रा आर्मीका साथीहरू हैन त्यहाँ कुकुरहरूलाई लिएर अझै लासै खोजिरहेको बेला छ। कति बिरामीहरू भएर यहाँ इलाज गर्नुपर्ने बेला भएको छ। सरकार पनि यसमा एकदमै सक्रिय रूपमा लागिरहेको छ। हामीले पनि अहिले जस्तो केही टेन्टका व्यवस्था भए, केही बाँसको व्यवस्था भए, केही खानाकुराहरू भयो, अति नै आवश्यक मेडिसिनका कुराहरू भए, केही लुगाहरूका कुराहरू भए, त्यस्ता कुराहरू हामीले अहिले केही लिएर पनि आएका छौँ, अहिले वितरण पनि गर्नेछौँ।
हामी सबैजना बाहिर बस्ने मान्छेहरू बिहान उठेर समाचार हेर्दै देशको समृद्धिको चाहन्छौँ, तर एक्कासी सबै कुरा उथल पुथल भएको देख्दा हाम्रो साँच्चीकै मन रोएको छ र हामी पनि आफ्नो मन के अरे आफै उपस्थिति भएर यहाँ दुःख पाएको हाम्रो के अरे भिक्टिमहरू भनौँ अथवा भिक्टिम सर्भाइभल जति पनि हुनुहुन्छ उहाँहरूलाई केही पनि एउटा मलाम भए पनि लगाउन सक्छौँ भन्ने आशले चाहिँ हामीले चाहिँ 5 करोड बराबरको राहत दिनलाई चाहिँ हामीले हिजो आपतकालीन मिटिङ राखेर घोषणा गरिसकेका छौँ।
नेपालमा बाढीका कारण भएको क्षतिले विश्वभर नै दुःख व्यक्त गरिएको छ भने सबैले सहयोग घोषणा समेत गरिरहेका छन्। नेपालले भोगेको प्राकृतिक विपत्तिबाट भएको क्षतिले समेत धेरैको ध्यान तानेको देखिन्छ। राहत तथा उद्धारमा तीव्रता आवश्यक। सरकारले बाढी प्रभावित क्षेत्रमा उद्धार र राहतमा 13,295 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। तर धेरै प्रभावित क्षेत्र रसुवामा भने राहत तथा उद्धार पर्याप्त नभएको गुनासो देखिन्छ। पर्याप्त सुरक्षाकर्मीको परिचालन गरिए पनि कतिपय स्थानमा राहत तथा उद्धार सामग्री पुर्याउन कठिन भएको देखिन्छ। क्षति धेरै भएका कारण पनि यस्तो अभाव देखिन पुगेको छ। सरकारले आवश्यक परे बाह्य सहयोग समेत लिने दावी गरेको छ। यता चिनिया कम्युनिस्ट पार्टीका बैठकले पनि नेपाललाई आवश्यक सहयोग गर्ने निर्णय गरेको छ। नेपाललाई आवश्यक सहयोग गर्ने र अन्तर्राष्ट्रिय रूपमा आवश्यक समन्वय समेत गर्ने गरी चिनिया कम्युनिस्ट पार्टीले निर्णय गरेको हो। बेइजिङमा चिनिया राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो।
यता दक्षिणी छिमेकी भारतले पनि ठूलो सहयोग सामग्री पठाइसकेको छ। आवश्यकता पर्दा सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। यसका निम्ति सरकारले पहल र समन्वय गरिरहेको जनाएको छ।